जय होस्, जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। आज हामी यो समापन कक्षा गर्नेछौँ। अब जो साथीहरू हाम्रो क्लासको बारेमा केही फिडब्याक दिन चाहनुहुन्छ, हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो अथवा अझ राम्रो बनाउन हामीले के प्रयास गर्नुपर्छ, समग्रमा फिडब्याक थाहा छ हजुरहरू, यहाँ सबैजना विद्वान व्यक्तिहरू हुन्छ। फिडब्याकमा केही राम्रो कुरा हुन्छ, केही सुधार गर्नुपर्ने कुराहरू हुन्छ अथवा आफूलाई लागेको कुरा केही हुन्छ। छोटोमा आफ्नो पालै पालो कुरा राख्न म हार्दिक अनुरोध गर्छु। यहाँको इच्छाको जहिले पनि सम्मान गर्छौँ हामी। जो राख्न चाहन्छ उहाँले ह्यान्ड रेज गर्नुहोला, म पालै पालो उहाँलाई अनम्युट गर्ने अवसर प्रदान गर्छु। हाम्रो कुमार सरले ह्यान्ड रेज गर्नुभयो, हजुर अनम्युट गरेर बोल्दा हुन्छ। ल, जय होस्।
नमस्कार गुरु।
नमस्कार सर, जय होस्।
म चाहिँ जिरोबाट सुरु गरेको, पात्रो पनि हेर्न आउँदैन थियो होइन। अब ग्रहहरू, अब राशिहरू पनि कुन कतिवटा छन् भन्ने पनि थाहा थिएन, नम्बर पनि वाइज थाहा थिएन। तर जिरोबाट सुरु गर्दाखेरि अब गुरुको भनाइ, वक्तव्यहरू होइन, सिकाउने तरिकाले गर्दाखेरि मलाई चाहिँ पुरै पढे जति चाहिँ मलाई कम्प्लिट जस्तो छ। भनाइ होइन, त्यो पढाइ, त्यो बुझाइ मलाई चाहिँ अति लागेको छ, उत्तम लागेको छ। मेरो भनाइ चाहिँ त्यति छ गुरु।
हस्, धेरै धेरै धन्यवाद। ल, धन्यवाद छ हजुरलाई। यसपछि हाम्रो विक्रम गुरुङ सर आउनुभएछ, हजुर अनम्युट गरेर बोल्दा हुन्छ। ल, जय होस्।
जय श्री कृष्ण गुरुजी।
जय जय श्री कृष्ण, जय होस्।
सम्पूर्ण गुरुजीहरूमा मेरो नमस्कार छ। हामीले संस्कृतको स नजाने, 12 राशि नक्षत्र नजान्ने मान्छेले आज फलित गर्न यहाँसम्म उभ्याउने हजुरलाई धेरै धन्यवाद। अनि जो सोचेर हामीले यहाँ जोइन भयौँ, वास्तुदेखि म जोइन भएको, जो सोचेका थिएँ 100% मैले वास्तुमा पाएँ हजुरबाट। हजुरको त्यो अनुहार देख्दाखेरि नि यस्तो लाग्छ हामी पनि पढाउने गर्छौँ कलेजमा, तर कस्तो भन्नुहुन्छ भने हामी थाकेर आए हुन्छौँ। थाकेर यहाँ आएपछि हजुरलाई देख्दाखेरि मन पनि फुरुङ्ग हुन्छ, कराएको कराई कराएको कराई कराएको कतिको तागत होला हजुरलाई, थकै लाग्छ कि लाग्दैन होला भने जस्तो हुने कि फिलिङ। अनि हजुरको सामने चेहरा देख्दाखेरि हामीलाई पनि होप हुने क्या, हैत तरिका थाक्नु भएन नि, दिनभरि थकै लागे पनि पोजिटिभ भाइब आउँदो रहेछ कि। अनि त्यो जो सोचेको थिएँ मैले हजुरबाट 100% पाएँ। हजुरले पढाउनु भयो, धेरै राम्रो पढाउनु भएको छ। मैले हजुरसित 3-4जना साथीहरू, मेरा साथीहरू पनि छन्। अब मैले के भनेको छु भन्नुहुन्छ भने पढ्ने हो भने हजुरको पासमा पढ्ने, पढ्दाखेरि फेरि 3 फेरसम्म फ्रीमा नि पाइयो। मैले एक फेर यो ज्योतिषको पढ्दाखेरि बिचमा त्यस्तै गान्टाङगुन्डु भएर म टाटार पुगेँ, त्यो एक्सिडेन्ट केस आउँदाखेरि त्यतिखेर मैले केही पनि गर्न पाएन। र पनि हजुरसित फेरि म यो सेकेन्ड टाइम हो यो ज्योतिषको समय नपाए हुनाले। अब मैले हजुरबाट 100% जो सोचेको थिएँ अरूबाट ल्याउनु भन्दा दिनुपर्छ भन्ने चिजहरू हजुरबाट मैले पाएँ। हाम्रो एउटा फ्यामिली जस्तो भयो। अब कहिलेकाहीँ यसो कसैको चिनासिना हेर्नु पर्यो, यताउता गर्नु पर्यो भने पनि साथीहरूको फ्रीमा पनि हेरिन्छ। फ्रीमा हेर्दाखेरि पनि झर्लक्क हजुरकै याद आउँछ कि कसरी बोल्नु भएको छ, ओहो हामी त गुरुजीको शिष्य पो नि भन्ने एउटा होप हुने रहेछ कि सर। त्यस भएको हुनाले पढ्ने हो पनि हजुरसँगै पढ्ने हो। हजुरले जो क्लियर कटमा पढाउनुहुन्छ, दुःख गरेर हजुरले पनि त सिकुस्, यिनले सिक्नुपर्छ, यिनी जान्नुपर्छ, यिनी जान्ने हुनुपर्छ भन्ने हजुरको जो भावना छ त्यसको लागि धेरै धेरै धन्यवाद। हामी एकदम खुसी, म खुसी छु। मैले 100% हजुरबाट पाएको छु। म अलवेज सधैँभरि हजुरलाई म याद गरिबस्नेछु। त्यही हो मेरो। धेरै धेरै धन्यवाद गुरुजी, मैले भनाइ त्यही हो।
धन्यवाद छ हाम्रो आदरणीय व्यक्तित्व विक्रम गुरुङ सर। उहाँ आफै पनि पिएचडी गरेको व्यक्तित्व हुनुहुन्छ होइन। हाम्रो कपिल मणि सर हुनुहुन्छ, हजुर अनम्युट गरेर बोल्नुहोला। हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो, अझ राम्रो गर्न हामीले के गर्नुपर्छ, आफ्नो कुरा राख्न हजुरलाई म हार्दिक अनुरोध गर्दछु। जय होस्।
जय होस् गुरुदेव। हाम्रो बुझाइमा हजुरको भाइब्रेसन चाहिँ हामीमा सरेको छ, त्यो धेरै कुरा हामीले सिक्न पाएका छौँ। जुन आशा गरेर मलाई ज्योतिष सिक्ने रहर लागिरहेको थियो, म कार्यव्यस्तताका कारणले त्यति दोहोऱ्याउन उ गर्न सबै कुरा गर्न त मैले भ्याइनँ, तर पनि मैले जति आशा राखेको थिएँ त्यो आशा राखेको जति चाहिँ मैले पाएँ गुरु। गुरुबाट जति आशा थियो त्यो सबै मैले पाएँ, तर आफ्नो कारणले नहुनु अर्कै कुरा हो। अब यसमा गुरुको जुन पढाउने शैली अनि गुरुबाट जुन हामीलाई दिने शैली छ त्यो एकदमै ठिक छ, एकदमै राम्रो छ। हामी शून्यबाट सुरु गरेको अहिले हामी अलिकति केही न केही अगाडि बढ्ने मौका पाइरहेका छौँ। अनि यसबाट हामीलाई भविष्यमा केही न केही गर्ने बाटो अगाडि बढाउने मात्रै नभएर आफ्नो उसलाई पनि, आफ्नो क्यारेक्टरलाई पनि अगाडि बढाउन अथवा आफूमा सकारात्मक भाइब्रेसन उ गर्नको लागि, ऊर्जा बढाउनको लागि जुन गुरुबाट निर्देशन भएको छ त्यो मलाई अति उत्तम लागेको छ गुरु। अब हामीले आफूलाई आफ्नो ऊर्जा नियन्त्रण गर्नेदेखि लिएर आफ्नो ऊर्जा कसरी बढाउने सम्मका कुराहरू गुरुबाट हामीले पाएका छौँ। गुरुले हामीलाई ज्योतिष मात्र होइन, हामीलाई भित्रको आफ्नो ब्रह्म ज्ञान, आफ्नो जुन आत्मा छ त्यो आत्मालाई चिनेर अगाडि बढेर आफूलाई सकारात्मक बाटोमा हिँडाउने शिक्षा समेत प्रदान गर्नुभएकोमा गुरुलाई धेरै धेरै नमन गर्न चाहन्छु। गुरु, सबै गुरुहरूलाई नमन, धन्यवाद गुरु। गुरुलाई धेरै धेरै नमन छ। मैले आज यति नै भने।
हस् ल, धेरै धेरै धन्यवाद। ठिक छ, धन्यवाद छ हाम्रो कपिल मणि सर, एकदम राम्रो विद्यार्थी हजुर हुनुहुन्थ्यो। अब हाम्रो मानबहादुर बस्नेत सर हुनुहुन्छ। अब हजुरले चाहिँ के सोच्नु भएको थियो, ज्योतिषबाट के प्राप्त भयो आफ्नो गएर राख्न हजुरलाई अनुरोध गर्छु। ल, जय होस्।
मैले लगभग वास्तुबाटै सुरु गरेको हो। मैले पनि म त अब केही थाहा थिएन, यता यो वास्तु अलिकति फ्री वेबिनार आएको रहेछ र यो सिक्नु चाहिँ कस्तो हुँदो रहेछ भनेर सिक्दै जाने क्रममा अझै सिक्ने अझै सिक्ने अब आफ्नो इच्छा बढ्दै बढ्दै यहाँसम्म आइपुगेको छ। यो हामीले जति हामीले कोसिस अनुसारले हामीले जानेको पाएकै छ भन्ने चाहिँ महसुस भएको छ। ज्ञान जे होस् पहिलेभन्दा धेरै राम्रो भएको छ, त्यही भन्न चाहन्छु। सबैलाई नमस्कार, यति नै भन्नु।
हस्, धेरै धेरै धन्यवाद छ। ल मानबहादुर बस्नेत सर, एकदम धन्यवाद छ। अब यसपछि हाम्रो दिपेन्द्र रेग्मी सर हुनुहुन्छ, हजुर अनम्युट गरेर बोल्ने। हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो?
गुरु नारायणम र सम्पूर्ण गुरुजनहरू सहपाठी मित्रहरूप्रति म हार्दिक नमन व्यक्त गर्दछु।
नारायण
हाम्रो यो क्लास चाहिँ 51 दिनको आज अन्तिम सकिएला जस्तो नि नसकियोस् भन्ने जस्तो मनमा लागिरहेको कि गुरुको जुन पढाउने कला छ त्यसले गर्दाखेरि साह्रै आभारी छु। हामी पनि अब मास्टर डिग्री गरेर एउटा कुनै क्षेत्रमा चाहिँ आफ्नो सेवा प्रवाह गरिरहेको अवस्था हो, तर गुरुको जुन पोजिटिभ भाइब्स छ यसरी सेवा गर्नु पैसामा भन्दा पनि यो क्लास एउटा पैसामा भन्दा पनि उहाँले के अगाडि गर्नु भने समाजमा एउटा सेवा गर्नुपर्छ, हामीले केही ज्ञान सिक्नुपर्छ युवाहरूले र त्यो चाहिँ हामीले समाजमा बाँड्नुपर्छ। औँठी लाउँदाखेरि कसैले जस्तै अब रत्न पहिरिएछ भने पनि अहिले त्यसले राइट ह्यान्डमा पहिरिएछ कि छैन भन्ने कुरा हाम्रो पहिला दिमागमा आउँछ कि केही कसैले यसो जन्म भयो भने पनि कुन मितिमा जन्मेछ, कस्तो ग्रह होला, यति बजी जन्म भनेर फेसबुकमा राख्यो भने पनि त्यो हामीले त्यो राइट समय छ कि कस्तो होला के होला भन्ने चाहिँ एउटा जिज्ञासा हुन थालिसकेको छ। अब हामीले एउटा टाइम पनि एउटा म्यानेज गर्न नसक्ने अवस्था थियो, बाहिर गएर जुन शिक्षा लिनुपर्ने क्लास लिएर गर्नुपर्ने, यहाँ हामीलाई अनलाइन सेवा मार्फत यहाँले यो दिव्य ज्ञान हामीलाई प्रदान गर्नुभएको छ र उहाँको यो शान्त सरल र यो जुन जति पनि प्रशंसा गरे नि गुरुको यो जुन गुणलाई चाहिँ कहिल्यै पनि बिर्सन नसक्ने खालको यो छ। यसप्रति म धेरै नमन गर्दछु। यहाँले दिनुभएको गहिरो व्यवहारिक ज्ञानप्रति चाहिँ म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। गुरु जस्तो व्यक्तित्व हामी मार्फत हामीले सेवा लिन पायौँ, यसले गर्दाखेरि हामी एकदमै आभारी छौँ र हामीले समाजमा गुरुले जुन चाहनु भएको छ एक क्लासहरूलाई स्वअध्ययन गरेर कसरी हुन्छ यो कुरामा हामीले अगाडि बढाउने र हरेक क्षेत्रमा हामीलाई आइपरेका कुराहरू चाहिँ यसरी पनि हल गर्न सकिन्छ र त्यसलाई रेडिमिक्सहरूको पनि प्रयोग गर्दै र नजानेका कुराहरू गुरु मार्फत फेरि पुनः यसलाई एड गर्दै ज्ञानमा एड गर्दै हामी अगाडि बढ्नेछौँ र आउने पुस्ताहरूलाई समेत हामीले यो मार्गदर्शन दिँदै त्यो सेवा र त्यो भावना जुन छ गुरुको त्यो चाहिँ हामीलाई ट्रान्सफर्म गर्दै फेरि हामी पनि अर्को पुस्ता समेतलाई ट्रान्सफर्म गर्ने गरी हामी काम गर्नेछौँ भन्ने चाहिँ हार्दिक आभार व्यक्त गर्दै म यहाँको अब ले दिनुभएको 51 दिनसम्मको यो हाम्रो अटोट सेवा र यो एउटा ग्रुपमा जुन हजुरले प्रस्तुत गर्नुभएको शैली र ले साह्रै एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। एकदम शान्त सरल र ट्याक्क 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 टाइपको छ, त्यसले गर्दाखेरि हामीलाई लिन पनि आफूलाई लिन पनि एकदम सटिक छ, हेर्दा पनि राम्रो छ। र उहाँको यो क्लास मैले मेरो अनुभवमा चाहिँ क्लास सुरु भएपछि थाकित मुद्रामा आएको हुन्छ अफिसदेखि र क्लास जोइन गरिहाल्छु मैले। गरिसकेपछि यो लास्टतिर त मलाई एकछिन नसकिए हुन्थ्यो जस्तो लाग्छ कि अझै लामो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि अनि एकदमै मलाई यो उहाँ यो यस्तो सेवा चाहिँ गर्नुपर्छ। हँसिलो मुहार जुन स्माइल विथ वर्क भन्ने हाम्रो उनी छ थेगो छ, त्यही अनुसार चाहिँ गुरुको पनि एकदम राम्रो स्लोगन अनुसारकै काम भइरह। हामीले पनि यो चाहिँ हामीले अफिसमादेखि काम गर्दादेखि लिएर हरेक कुरामा चाहिँ हामी पोजिटिभ भाइब्स गरेर लिएर चाहिँ अगाडि बढ्नुपर्छ। हामी एकदमै कृतज्ञता गर्दै गुरुजनप्रति यो समय दिनुभयो प्रभाव एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो एकदम दिपेन्द्र रेग्मी सर, एकदमै खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद छ। ल एकदम राम्रो हाम्रो यो परिवार बनेको छ, यो एउटा सम्बन्ध बनेको छ, यो सदैव कायम रहन्छ। र हजुरलाई हामीले हजुरले फोन गरेर कुनै प्रब्लम भएमा यहाँले सोध्नु होला, ठ्याक्कै भयो टाइममा फोन नउठ्ला, भयो टाइममा म्यासेज रिप्लाई नहोला, तर हामी केही समयपछि केही छिन केही दिनपछि भए पनि त्यसलाई उठाउने रिप्लाई गर्ने प्रयास हामी गर्छौँ। त्यो कुरा हामीबाट कन्जुस हुँदैन भन्दै भन्दै यहाँले प्र्याक्टिस गर्नुहोला। यहाँले प्र्याक्टिस गर्नुभयो भने त्यसमा हामी साथ दिन तयार छौँ भन्ने अनुरोध गर्दै यहाँहरू सबैलाई अन्त्यमा हार्दिक धन्यवाद भन्दै म आजको यो सम्पूर्ण कक्षा साथै यो हाम्रो 51 डेजको सम्पूर्ण फलित ज्योतिष तालिम बेसिक टु एडभान्स यहीँ समापन भएको घोषणा गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यहाँहरू सबैको जय होस्, शुभरात्रि र यहाँहरूको सम्पूर्ण जीवन नै एकदमै प्रभावशाली बनोस्। धन्यवाद। जय श्री कृष्ण।